नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामीले चाहिँ एप्लिकेसनलाई चाहिँ हामीले कसरी प्ले स्टोरमा राख्न सकिन्छ अर्थात् प्ले स्टोरमा चाहिँ लिस्टेड गर्न सकिन्छ त्यो कुराहरू सिक्नेछौँ। हामी चाहिँ खासमा प्ले स्टोरमा राख्नुको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने, जस्तै तपाईँले प्ले स्टोरमा राख्नलाई धेरै कुराहरू चाहिँ क्राइटेरियाहरू छन्, अलिकति अप्ठ्यारो टाइपको बिचमा महत्त्वपूर्ण स्टेपहरू छन्, त्यो स्टेपहरू छुट्न सक्छन्। त्यही भएर तपाईँले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। खास टपिक सुरु गर्नुभन्दा पहिला तपाईँले एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हो भने च्यानललाई सब्सक्राइब, भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला। अब जस्तै तपाईँको एउटा म त्योसँग रिलेटेड तपाईँलाई प्ले स्टोरमा अपलोड गर्नु होला के के क्राइटेरिया हुन्छ त्यो कुरा पहिला म क्राइटेरियाको बारेमा भन्छु तपाईँले चाहिँ होइन। जस्तै तपाईँले गेमको अब डिस्क्रिप्सन त राख्नुपर्ने भइ नै हाल्यो, त्यो सबै कुरा छँदैछ। अब मेन कुरा चाहिँ स्टेपहरूको सम्बन्धमा के छ भने, पहिलो कुरो यो त त्यसलाई चाहिँ राख्नुको लागि तपाईँसँग 20जना मान्छेहरूको इमेल चाहिन्छ है। अब इमेल ल्याउनु त अलिकति अप्ठ्यारो हुन्छ तपाईँलाई, किनकि त्यो 20जना इमेल पनि कस्तो हुनु पऱ्यो भने चाहिँ तपाईँको एप्लिकेसनलाई चाहिँ उनीहरूले आफ्नो मोबाइलमा एक्सपेरिमेन्ट गरेको हुनु पऱ्यो है, उनीहरूले चाहिँ आफ्नो मोबाइलमा चलाएको हुनु पऱ्यो, त्यसपछि मात्रै तपाईँको त्यहाँ इलिजिबल हुन्छ। अर्को कुरा के हुन्छ, $25 चाहिँ हामीले चाहिँ त्यहाँ फी तिर्नुपर्ने हुन्छ क्या। अब $25 भयो भने तपाईँको झन् झन्डै तपाईँ 25,000 कति त्यस्तै हुन्छ होइन। अब तपाईँ $25 भयो भने झन्डै झन्डै तपाईँ 3348 भने 3000 रुपियाँ भनौँ होइन, तिन लाख 3500 रुपियाँ भनौँ, 3348 3400 रुपियाँ। त्यसरी तपाईँले चाहिँ त्यो तिरिसके पछाडि तपाईँको अनि चाहिँ राम्रै हुन्छ, नहुने होइन। यदि राम्रो तपाईँ एउटा गेम बनाउन सक्नुभयो, राम्रो डाउनलोड भयो भनेपछि तपाईँको कमाइ चाहिँ राम्रै हुन्छ, 3000 लगानी गरेर धेरै राम्रो कमाइ पनि हुन्छ। आज हामी चाहिँ सिकाउने भने खासमा के छ भने पैसा नतिरेर है, पैसा नतिरेर ठुलो प्लेटफर्ममा चाहिँ हामीले कसरी प्रमोट गर्न सक्छौँ त्यो कुराहरू सिक्नेछौँ है। अब त्यो सिक्नुको लागि जस्तै तपाईँले यहाँ कुनै एउटा ब्राउजरमा गएर how much traffic at APK Pure भनेर हानिदिनु भयो भनेपछि यहाँ भन्छ in April APKPure.com receive 108 million visitor अर्थात् visit with the average session duration 4। प्रत्येकचोटि चाहिँ हाम्रो कसो भने 26%ले चाहिँ 26.11%ले वृद्धि भइरहेको 108 मिलियन मान्छेहरूले चाहिँ यहाँबाट डाउनलोड गरिरहेछन् है। अब तपाईँले यसैमा गएर एपिके पुर कन्सोल भनेर हानिदिनु भयो भने यो फर्स्ट तपाईँको फर्स्ट साइट खुल्छ है, यो apkpure.com भनेर। यसमा तपाईँले सित्तैमा पैसा नतिरेर वर्ल्ड वाइड होइन 108 मिलियन मान्छेसम्म चाहिँ पुर्याउन सक्छौँ, त्यहाँबाट डाउनलोड गराउन सक्छौँ हामीले चाहिँ। त्यहाँबाट हामीले यसरी मजाले काम गर्न सकिन्छ, उता प्ले स्टोरमा नभए पनि यताबाट राम्रोसँग गर्न सकिन्छ। यसको लागि तपाईँले जस्तै अब अकाउन्ट बनाउनको लागि साइन इन गर्नु होला यहाँ। त्यसपछि साइन इन गरिसके पछाडि यहाँ माथि साइन इन विथ गुगल भन्ने छ, अब यहाँ गुगलमा जानुहोस्। त्यसपछि आफ्नो एउटा आइडी गुगल आइडीलाई चाहिँ सिलेक्ट गरेर कन्टिन्यू गरिदिनुहोस् है। त्यसपछि यहाँ रजिस्टर now भन्ने छ, रजिस्टर नाउमा जानुहोस्। अब यहाँ डेभलपर नेम भन्छ, तपाईँको आफ्नो नाम राखिदिनु पर्ने हुन्छ है। मैले यो राखिदिएँ, इमेल राखिदिन्छु, इमेल मेरो यो राखिदिन्छु है। तपाईँलाई चाहिँ गेमको डिस्क्रिप्सन राख्नु होला, मैले चाहिँ यहाँ यो राखिनँ होइन, मैले यहाँ च्याट जिपिटीमा आएर सबै एउटा गेम डिस्क्रिप्सन लेखाएको छु। तपाईँले चाहिँ यो लेख्नु पर्दैन, यहाँ गएर तपाईँले आफ्नो त्यो गेममा के डिस्क्रिप्सन त्यही ल्याएर राख्नु होला। म यहाँ अहिले चाहिँ गर्दिनँ, 140 मात्रै राख्नु मिल्दो रहेछ यहाँ। 140 भने चाहिँ म यहाँ एक दुईवटा लाइन मात्रै ल्याएर राख्छु। यति 140वटा ल्याएर राख्नु होला तपाईँले। अनि त्यसपछि भेरिफिकेसन कोड भन्छ, यो भेरिफिकेसन कोडलाई तपाईँले यसलाई चाहिँ यहाँ क्याप्चा यहाँ हानिदिनु होला है। मैले यो हानेर यहाँ रजिस्टर गरिदिन्छु। यति हुने बित्तिकै हाम्रो चाहिँ अकाउन्ट चाहिँ क्रिएट भइसक्यो है। अब त्यसपछि हामीले चाहिँ यहाँ you don't have any application to manage under this account, claim your apps now भन्छ। हामीले चाहिँ एड एप्लिकेसनमा जाने हो है। अनि प्याकेज नेम भन्छ। अब प्याकेज नेममा जस्तै मैले यहाँ सिओएम लाउँछु पहिला, अनि त्यसपछि सिओएम लगाएर डट लगाएर तपाईँ गेम यहाँ हाम्रो म्याच च्यालेन्ज थियो होइन, यहाँ म्याच च्यालेन्ज, त्यसपछि तपाईँले आफ्नो अन्त त्यसपछि डट लगाएर फेरि आफ्नो नाम राखिदिनु होला है, यो राखिदिनुहोस्। त्यसपछि तपाईँको के छ भने चाहिँ एप्लिकेसनको नेम छ, एप्लिकेसनको नेम हाम्रो म्याच च्यालेन्ज भयो होइन।
म्याथ च्यालेन्ज भयो। त्यसपछि हामीले यहाँ पोस्ट गरिदिन्छौँ। अब त्यसपछि यहाँ के आयो भने एडिट एप्लिकेसन भन्छ। हाम्रो प्याकेज नेममा चाहिँ ये राखिदिउँ है त। प्याकेज नेममा हामीले त्यसपछि हाम्रो यहाँ टाइप छ, टाइपमा चाहिँ हाम्रो के एप हो कि गेम हो, हाम्रो गेम हो है होइन। क्याटेगोरी के छ त, क्याटेगोरी यहाँ छ, तपाईँले आफ्नो केसँग रिलेटेड हो त्यो राख्नु होला। मैले जस्तै board, card, casino, educational राखिदिन्छु है। अब त्यसपछि तपाईँको एड एन्ड आइकन भन्छ। हाम्रो जुन त्यो हिजो गेम थियो नि, तपाईँले त्यो डाउनलोड गर्नुभएको गेम छ, गेमको त्यो आइकनहरू हुन्छ नि, त्यो आइकनहरूलाई ल्याएर त यहाँ राखिदिनु होला है। अनि त्यसपछि कन्टेन्ट रेटिङ छ, रेटिङमा तपाईँले अब यहाँ जस्तै कति राख्ने हो होइन, 4सम्म राख्ने हो कि होइन, आफै पनि राख्न सक्नुहुन्छ। यहाँ तपाईँले जस्तै 3 अर्थात् रेटिङ 16सम्म राखिदिन सक्नुहुन्छ है। अनि प्रिभेसी पोलिसी युआरएल छ, आफ्नो तपाईँको गेममा गएर प्रिभेसी गेममा गएर सेटिङ छ। हिजो मैले यो अगाडि भिडियोमा सेटिङमा गएर सिकाएको थिएँ। सेटिङमा गइसकेर तपाईँको त्यहाँ प्रिभेसी पोलिसी युआरएल हुन्छ, त्यसलाई चाहिँ कपी गरेर तपाईँले यो प्रिभेसी पोलिसीलाई यहाँ ल्याएर राखिदिनु होला। अनि त्यसपछि म्याथ च्यालेन्ज भइहाल्यो यो। अनि त्यसपछि सर्ट डिस्क्रिप्सन छ, सर्ट डिस्क्रिप्सनमा हाम्रो गेमको डिस्क्रिप्सन हुन्छ, त्यसको ठ्याक्कै माथिनिर एउटा सर्ट डिस्क्रिप्सन त्यो राखिदिनु होला। त्यसपछि त्यसको मुनि एउटा लङ डिस्क्रिप्सन हुन्छ है, त्यो ल्याएर अनि त्यसपछि तपाईँको ड्र्याग स्क्रिनसट हुन्छ, तपाईँले एउटा हाम्रो एपिके फाइल हुन्छ, फाइलमा गएर स्क्रिनसटहरू त्यहाँ तपाईँको कस्तो भने त्यहाँ देखाएको हुन्छ, त्यो स्क्रिनसटमा गएर एड स्क्रिनसटमा गएर जस्तै मैले यो एड स्क्रिनसट हो, यसलाई ल्याएर यहाँ राखिदिएँ मानौँ, त्यसै यो भयो होइन। अनि त्यसपछि तपाईँले फिचर ग्राफिक भन्छ, फिचर ग्राफिकमा तपाईँ 104 वाला छ होइन, अलिक लामो टाइपको छ है। मैले तपाईँलाई त्यो सिकाउनुको लागि मात्रै हो। जस्तै यो ल्याएर मैले यहाँ राखिदिएँ अहिले, तर यसलाई चाहिँ मानेन किनकि त्यहाँ ठ्याक्कै फाइल हुन्छ कि 1024 भन्ने त्यो फाइल हुन्छ, मैले त्यो डाउनलोड नगरे हुनाले हो। अनि तपाईँको युट्युब युआरएल छ, युट्युब छ भने युट्युबको युआरएल यहाँमा राखिदिनु होला है। यहाँ त तपाईँको यो राख्नै पर्ने चाहिँ छैन, अप्सनल हो। अब तपाईँको यो description, short description, long description ल्याएर चाहिँ यहाँ राखिदिनु होला। जस्तै अब यो मैले सर्ट डिस्क्रिप्सन मानौ यसैलाई लिन्छु अहिले, सर्ट डिस्क्रिप्सन यसैलाई लिन्छु। अब यहाँ 80को मात्र चाहिने क्यारेक्टरको भयो हुँदो रहेछ, 80 क्यारेक्टरमा यो भयो। अहिले लङ डिस्क्रिप्सनमा यहाँ जानुहोस् तपाईँको, अब यहाँसम्म गएर मैले यसलाई चाहिँ कपी गरेर यहाँ राखिदिन्छु है, यहाँ राखिदिएँ किनकि 4000सम्म मजाले तपाईँ जति पनि राख्न सक्नुहुन्छ। अब फिचर ग्राफिक यहाँ छ, यहाँ गएर तपाईँले प्रिभेसी पोलिसीमा त्यो युआरएल राखिदिनुहोस्। त्यसपछि एड आइकन छ, आइकनमा तपाईँको एड आइकनमा यहाँ तपाईँले यहाँ भनेको तपाईँले त्यो त्यहीँ राखेको हुन्छ, गेमसँग रिलेटेड हुन्छ। जस्तै मैले अहिले यसलाई चाहिँ यसैलाई राखिदिन्छु। यो राखेर तपाईँले यसलाई चाहिँ यहाँ सेभ गरिदिनु होला। मलाई यो चाहिँ अब यो फिलै भएको छैन, फिल भइसक्यो पछाडि सबै कुराहरू यहाँ हुन्छ यसरी। अब तपाईँको यहाँ म्यानेज भर्सन भन्ने पनि छ है। म्यानेज भर्सनमा गइसके पछाडि अपलोड एप्लिकेसन भन्छ, तपाईँले यहाँ गएर तपाईँको एप्लिकेसन कहाँ छ त्यो एप्लिकेसनको एपिके फाइल है, एप्लिकेसनको एपिके फाइललाई चाहिँ यहाँ गएर तपाईँले अपलोड गरिदिनु होला है। त्यो एपिके फाइललाई त्यहाँ अपलोड गरिदिनु होला। त्यसपछि what is new भन्छ, न्यू केही छ भने तपाईँ त्यहाँ राखिदिनु होला है। त्यसमा केही नयाँ कुराहरू छ भने जस्तै च्याट जिपिटीमा मैले भने इजी मेथड छ, अर्थात् यो के के छ होइन, यहाँ सबै कुराहरू मैले यहाँ लेखिदिएको छु। योलाई लगेर मैले यो त्यति इक्जाम्पललाई दिइरहेको है, तपाईँले आफ्नै गेमको चाहिँ राख्नु होला। अनि त्यो सबै राखिसकेपछि यहाँ 2 जिबीको चाहिँ हुन्छ, म्याक्सिमम् 2 जिबीको चाहिँ त्यो गेम हुनुपर्ने हुन्छ। अनि त्यसपछि त्यसलाई लगेर यहाँ अपलोड गरिदिनु होला। अब तपाईँको यो यसमा रिलेटेड कस्ता कस्ता गेमहरू यहाँ छन्, यहाँ तपाईँ देखाउँछ है, के अरे फ्री फायर भयो, अनि फ्री फायर म्याक्सहरू भयो, यहाँ सबैले यसरी यहाँ लिस्टेड गरेको छ यहाँ है। वाट्सएप पनि यसैमा छ, यहाँ मान्छेले यसमा युट्युबमा पनि छ, क्यापकटहरू छ, यो क्यापकट, टिकटकहरू, फेसबुकहरू होइन, मेसेन्जरहरू, यो सबै कुराहरू यसरी राखिदिएको छ। तपाईँले पनि यही तरिकाले यहाँ चाहिँ राख्न सक्नुहुन्छ है। म्यानेज अब कमेन्ट भइहाल्यो यो। अनि त्यसपछि तपाईँलाई मन परेन भने डिलिट गर्न सक्नुहुन्छ। भ्यू तपाईँको एपिके वान भनेर तपाईँले हेर्न पनि सक्नुहुन्छ। यसरी पछाडि तपाईँले यहाँ गएर पब्लिस गरिदिनु होला। पब्लिस गरिसके पछाडि तपाईँको मजाले यहाँबाट यसरी हामी चाहिँ एप्लिकेसन एउटालाई चाहिँ एउटा एप्लिकेसन बनाएर एप्लिकेसनलाई हामीले चाहिँ फ्रीमा चाहिँ यो एपिके प्योर कन्सोलमा चाहिँ हामीले चाहिँ पोस्ट गरेर यहाँबाट मजाले कमाइ गर्न सक्छौँ। स्टाटसमा यहाँ गएर जानुहोस् तपाईँ होइन, यहीँ देखाउँछ तपाईँको कति डाउनलोड भयो, एप्लिकेसन डाउनलोड कति, के के कति भन्ने सबै कुराहरू यहाँ देखाउँछ है। यति नै थियो आजको अपडेट। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है।